Hello, good morning. Welcome to English language class. This online class on English language is little bit difficult. अरू दिनको लेसन भन्दा यो अलिकति गाह्रो हुन सक्छ, तर एकदमै प्रयोग भइरहने कुराहरू यसमा छ। यो जान्नलाई यदि तपाईलाई गाह्रो लाग्यो भने ओक्सिलरी भर्ब्स अनि कनेक्टिभ्सहरूको भिडियो हेरेर फेरि हेर्नुभयो भने राम्रो हुन सक्छ है। यो मेरो सल्लाह मात्र हो। अब हामी भिडियोमै जाउँ। आजको भिडियोमा चाहिँ खासमा चाहिँ के कुरा छ भने कसैले केही कुरा भनिसकेपछि कहिले नेगेटिभ रूपमा त्यसको हामी रेस्पोन्स गर्छौँ, कहिले पोजिटिभ रूपमा रेस्पोन्स गर्छौँ, कसो कसो गरी रेस्पोन्स गर्ने त। जस्तो अब कसैले मैले फर्स्ट डिभिजनमा पास गरेँ नि, ए प्लस आयो मेरो भन्छ, कसैले म त फेल भएँ भन्छ। यस्ता विभिन्न सिचुएसनहरू हुन्छन्। त्यस बेला यहाँ एकदम सिस्टमेटिक खालको उत्तर हो यो, र यसलाई बुझ्ने प्रयास गर्नुपर्छ है। Let's see, हेरौँ। To show polite interest in somebody's talk. कसैले केही बोलिराखेको छ, कुरा गरिरहेको छ भने पोलाइट इन्ट्रेस्ट, चासो, एकदमै नम्र चासो देखाउन कसरी देखाउनु पर्छ। जस्तो है, यो once is not enough, I think you know, हेर्ने बित्तिकै नआउन सक्छ, तर अभ्यास गर्दै जानुपर्छ। एले भनेछ, हेर्नु है, my father isn't well today, आज मेरो बुवालाई सन्चो छैन भनेछ। अब यहाँ हेर्नु, polite interest in somebody's talk, कसैको टक, कसैको कुरा, उसले भनेको कुरा के हो? My father isn't well today, आज मेरो बुवालाई सन्चो छैन भन्यो। बीले हेर्नु है उत्तर दिएको, oh isn't he, what's wrong with him? ए उहाँलाई सन्चो छैन, उहाँलाई के भयो त? हेर्नु त, यसलाई भन्छ polite interest in somebody's talk. फेरि म दोहोऱ्याउँछु, रिपिट गर्छु। My father isn't well today. Oh, isn't he? What's wrong with him? Okay. Number 2, I started my own business. मैले आफ्नै व्यवसाय सुरु गरेँ भन्यो कसैले, तपाईँले रेस्पोन्स गर्नु पर्यो क्या। Oh, did you? It sounds good. ओहो, सुरु गर्नुभयो, धेरै राम्रो, धेरै राम्रो। I would like to repeat. Hello, I started my own business. Oh, did you? It sounds good. Okay, look the pictures. This person started his own business. उसले उसलाई भन्दैछ, I started my own business. Oh, did you? It sounds good. Good job. Okay, 1 and 2 number finished. Now let's move to 3 number. The picnic spot was boring. Picnic गएको ठाउँ दिक्क लाग्दो थियो।
Was it? What pity. दिक्क लाग्दो थियो, कस्तो नमजा भएछ है। Was it? What pity. यहाँ वाज छ, त्यही भएर वाज it भनेको हो। Okay, was it? What pity. कस्तो नमजा भएछ है। 4 number, look sport. 4 number, एले भन्यो Hari went to the UK to do his PhD. Hari PhD गर्न युके गयो भनेछ। Did he? How did you know? ए गयो, कसरी थाहा पायो त? इन्ट्रेस्ट देखाएको क्या, तपाईँले पनि उसको कुरामा इन्ट्रेस्ट देखाएको। UK. 5 number, maternal uncle भनेको मामा। माताको दाजुभाइ मटर्नल हुन्छ, मामा। मटर्नल अङ्कल जान्ने मान्छेले मटर्नल आन्टी पनि जान्नुपर्छ। मामा घरपट्टिको सबै मटर्नल। मटर्नल ग्रान्डमा भन्यो भने मामा घरको हजुरआमा हुन्छ। मटर्नल अङ्कल भनेको मामा। अङ्कल मात्र भन्दा त 8वटा 7वटा मिनिङ हुन्छ अङ्कलको, तर मामा नै भन्नु पर्यो भने मटर्नल अङ्कल भन्नु पर्यो। अनि काका नै भन्नुपर्दा चाहिँ पटर्नल अङ्कल भन्नु पर्यो। पितापट्टिको पटर्नल, मातापट्टिको मटर्नल। माताको दाजुभाइ मटर्नल अङ्कल, पिताको दाजुभाइ paternal uncle. Okay, now my maternal uncle passed away. Passed away भनेको स्वर्गवास भयो, बित्नु भयो। Did he? I am sorry to hear that. ए बित्नु भयो, यस्तो सुन्दा दुःख लाग्यो। फेरि रिपिट गर्छु म। My maternal uncle passed away. मेरो मामा बित्नु भयो। Did he? I am sorry to hear that. त्यस्तो सुन्दा दुःख लाग्यो। Okay, these are sorry, polite interest in somebody's talk. Now topic change. Positive addition. Sorry, positive addition कसरी चाहिँ सकारात्मक एडिसन दिने, थप्ने। So plus auxiliary plus subject. Okay, now A कसैले केही भन्दाखेरि हामी भन्छौँ नि, मेरो सपोज हामीले कोही हाउसवाइफ्सहरूले कुरा गरिराखेको सुन्छौँ, मेरो छोराले त खानै खाँदैन भन्छन्, मेरो उस्तै छ भन्छ अर्कोले, थप्छ, आ मेरो नानीहरू त होमवर्क नै गर्दैनन्, ए मेरा पनि त्यस्तै छन् भन्छन्। यो हो पोजिटिभ एडिसन्स भनेको। ओके, यहाँ ओक्जिलरी भर्ब कुन आउँछ भन्दा V1 हुँदा डु आउँछ, V2 हुँदा डिड आउँछ क्या। यहाँनिर यो कुरा बुझ्नुपर्छ। यहाँ V1 भयो भने डु आउँछ, V2 भयो भने डिड आउँछ, एसइएस लाग्या भए डज आउँछ। एले के भन्दैछ हेर्नु है, पोजिटिभ एडिसन गर्न चाहिँ so plus auxiliary plus subject हुन्छ अरे। I always go morning walk. म सधैँ मर्निङ वक जान्छु। ए म पनि जान्छु। So do I. So do I. I also always go morning walk. Okay, so do I भन्दा भइहाल्छ। I always go morning walk. So do I. Okay, म त्यसै गर्छु भनेको। यहाँ ह्याभ छ, ह्याभ नै आउँछ। यहाँ ह्याभ छ नि, यहाँ have नै आउँछ, हेर्नु है। I have taken computer training. मैले कम्प्युटर तालिम लिएको छु। So have I. So have I. मैले पनि ल्याएको छु। So have I. Okay? Now, let's see more examples. Ram was late for the meeting. Ram मिटिङमा ढिलो भयो। रिताले त्यसै गरी ऊ पनि ढिलो भई। यहाँ वाज छ, हेर्नु है। Ram was late for the meeting. So was Rita. So was Rita means Rita पनि त ढिलो भई। नाउ यहाँ एसिएस देख्ने बित्तिकै डज आउँछ, हेर्नु है। My son likes meat. मेरो छोराले मासु मन पराउँछ। So does mine. So does mine. एकदम एडभान्स इङ्ग्लिस हो यो। My son likes meat. मेरो छोराले मासु मन पराउँछ भनेर एकजना आमाले भन्नुभयो, बाबाले भन्नुभयो है। अर्कोले भन्नुभयो मेरो पनि त्यस्तै छ, मासु भनेपछि मरिहत्तै गर्छ। सो डज माइन, मेराले उसै गर्छ भनेको। 5 number, I am feeling tired. म त एकदम थकित भइरहेको छु, थकित फिलिङ भइराखेको छ मलाई भन्यो। So am I. I am also feeling tired. हेर्नु है, I am feeling tired भन्यो साथीले। तपाईँ पनि एकदम टायर्ड फिलिङ गरिराख्नु भएको छ भने तपाईँले दुई तरिकाले उत्तर दिन सक्नुहुन्छ। So am I. So am I, म त्यस्तै छु। I am also feeling tired भन्न खोजेको हो। So am I. Okay, now topic change. त्यो चाहिँ पोजिटिभ एडिसन्स भयो, यो चाहिँ नेगेटिभ एडिसन्स। अघिको चाहिँ मेरो छोराले मासु मन पराउँछ भन्दा मेरो पनि उस्तै मन पराउँछ हौ। My son likes meat, so does mine. तर यहाँ चाहिँ मेरो छोरो त होमवर्कै गर्दैन भन्दाखेरि नेगेटिभ एडिसन्स हो। यहाँ नेगेटिभ एडिसन्स भनेको मेरो पनि उस्तै छ, गर्दैन। अघिको पोजिटिभ, यो नेगेटिभ है, सरी। जस्तो 1 नम्बर हेरौँ, I don't drink alcohol. म रक्सी पिउँदिनँ। Nor do I. Neither अथवा नर ओक्जुलरी सब्जेक्ट, do छ यहाँ। I don't drink alcohol. Nor do I, neither do I. न म नै पिउँछु। I can't swim well. म राम्ररी पौडी खेल्न सक्दिनँ। Nor can my brother. न मेरो भाइले नै सक्छ, न तिमीले सक्छौ। ओके, now negative additions. यो पोजिटिभ एडिसन्समा पोजिटिभ एडिसन्स थप्नु पर्यो भने so plus auxiliary plus subject, negative addition थप्नु पर्यो भने नर अथवा neither plus auxiliary plus subject. Okay, negative additions म यहाँ पनि छ। They didn't play football. तिनीहरूले फुटबल खेलेनन्। Neither did I. न मैले नै खेलेँ भनेपछि मैले पनि खेलिनँ। They were not regular in training. तिनीहरू तालिममा रेगुलर थिएनन्। Neither were you. न तिमी नै रेगुलर थियौ, न तिनीहरू नै थिए, कोही पनि थिएन नि। ए uncle, I couldn't get any job. Uncle, मैले त कुनै एउटै जागिर पनि पाउन सकिनँ नि, जागिरै पाइनँ। Neither could my son. खै मेरो छोराले पनि, न मेरो छोराले पायो, न तैँले पाइस्, कसैले पाएनौ, ठिक के गर्ने त अब?
यहाँ हेर्नु है, Uncle, I couldn't get any job. Uncle, मैले त जागिर पाउनै सकिनँ। Neither could my son. न मेरा छोराले पायो न तिमीले पायौ भनेर नेगेटिभ एडिसन थपेको। Okay, now let's repeat. Repeat गर्नु। यहाँ हेर्नु है, यहाँ is not छ, यहाँ के छ? Is not नै छ। My father isn't well. मेरो बुवालाई सन्चो छैन। ओ, isn't he? उहाँलाई सन्चो छैन। What's wrong with him? उहाँलाई के भयो त? यहाँ हेर्नुहोस् है, स्टार्टेड सुरु गरे, V2 हुने बित्तिकै did आउँछ। V2 को काम सबै डिडले गर्ने हो। I started my own business. मैले आफ्नै व्यवसाय सुरु गरेँ नि। Oh, did you? सुरु गर्यौ? It sounds good. धेरै राम्रो। Well done. Good job. It sounds good. Okay, यहाँ V2 भएकोले यहाँ did आएको हो। Now let's see this. यहाँ वाज छ, हेर्नु है कसरी भन्छ। The picnic spot was boring. Picnic spot त दिक्क लाग्दो थियो। Was it? ए दिक्क लाग्दो थियो। What pity. कस्तो नमजा भएछ। अब यहाँ हेर्नुहोस् है, यहाँ वेन्ट छ, यो भनेको V2 हो। V2 हुने बित्तिकै did आउँछ नि। ए Hari went to the UK to do his PhD. Did he? ए गयो। How did you know? कसरी थाहा पायो त? यहाँ did आउनुको कारण, यहाँ did आउनुको कारण यो हो। V2 भएकोले V2बाट बोलिरहेछ भने रेस्पोन्स पनि डिडबाट जाँदो रहेछ। यहाँ पास्ट अवे भनेको छ, बित्नुभयो, स्वर्गवास भयो भनेको छ। यो V2 भएकोले यहाँ did आएको हो। My maternal uncle passed away. Did he? I am sorry to hear that. ए बित्नु पो भयो, यस्तो सुन्दा मलाई दुःख लाग्यो। ओके, now positive एडिसन्समा so plus auxiliary plus subject है। यहाँ V1 छ, यहाँ do आउँछ। I always go morning walk. म सधैँ मर्निङ वक जान्छु। So do I. So do I means I also always go morning walk. म त्यसै गर्छु। I've taken computer training. I've taken computer training. मैले कम्प्युटर तालिम लिएको छु। मैले पनि ल्याएको छु। So have I. यहाँ have छ, यहाँ have छ। So have I. Okay. Now positive एडिसन्सकै continue हो यो। यहाँ वाज छ, यहाँ वाजै छ, हेर्नु है। Ram was late for the meeting. So was Rita. बीले भन्यो so was Rita. Ram was late for the meeting भन्दा म पनि त ढिलै भएँ नि भन्नु पर्यो भने सो वाज I. Okay, यहाँ V5 SES छ, यहाँ डज आउँछ। My son likes meat. So does mine. मेराले उसै गर्छ मासु भनेपछि। I am feeling tired. यहाँ एम छ। So am I. मलाई पनि टायर्ड फिलिङ भइराखेको छ। I am also feeling tired. Okay, now negative additions. I don't drink alcohol. Nor do I.
यो नर do आईमा नाइदर do I पनि हुन्छ। नरको ठाउँमा नाइदर बनाइदिए पनि हुन्छ। I don't drink alcohol. Neither do I. न म पिउँछु। I can't swim well. म राम्ररी पौडी खेल्न सक्दिनँ। Neither can my brother. न मेरो भाइले नै खेल्न सक्छ, ऊ पनि सक्दैन भन्न खोजेको। ओके, now negative Edison's नै हो। They didn't play football. तिनीहरूले फुटबल खेलेनन्। Neither did I. न मैले नै खेलेँ, मैले पनि त खेलिनँ। They were not regular in training. Neither were you. न तिमी नै रेगुलर थियौ, न तिनीहरू नै थिए। Uncle, I couldn't get any job. Neither could my son. न मेरो छोरोले पायो, न तिमीले पायौ, त्यस्तै हो। फेरि प्रयास गर न। Okay, in this way I talked about additions or polite interest to somebody's talk. Okay? Repeat, see and make it yours. आफ्नै बनाउने, आफूले पनि त्यस्तै गर्ने। जस्तो एउटाले भन्यो नि, I didn't apply for the job. मैले त त्यो जबको लागि अप्लाई गरिनँ। Neither did I. न मैले नै गरेँ भनेपछि उसले पनि गरेनछ भन्ने बुझ्यो नि त है। यो हेर्दा चाहिँ अलिकति अप्ठ्यारो जस्तो छ, तर यसलाई युज गर्दै तपाईँ युज टु हुनुपर्छ। युज टु भइसकेपछि फेरि एकदम रमाइलो हुन्छ। Okay, thanks for watching this video. Good luck.